तर त्यही वचन अनि त्यही बोली चाहिँ परमेश्वरले हामीलाई अनि त्यही वचन अनि त्यही बोली चाहिँ हाम्रो जीवनमा राखिदिनु भएको छ। आज परमेश्वरले आफ्नै स्वरूपमा मैले सृष्टि गरेको हुँ भनेर भन्नुको अर्थ चाहिँ तपाईँ र मेरो जीवनको अनि तपाईँ र मेरो शरीर अनि तपाईँ र मेरो मुखबाट निस्केको आवाज चाहिँ परमेश्वरको जीवित वचन हो। हालेलुया। तपाईँहरू सुन्दै हुनुहुन्छ? परमेश्वरको वचन शरीरको निम्ति औषधि हो। हितोपदेश 4:22 ले हामीलाई भन्दछ। हितोपदेश 4:22 ले हामीलाई भन्दछ। प्लिज यसै नयाँ परिवर्तन मण्डलीका अगुवा जुन पास्टर काकाजीलाई म यो समय दिन चाहन्छु। हितोपदेश 4:22 लाई पढ्न सक्नुहुनेछ।
किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
आमेन। रहेछ त। आज म बोल्दैछु कि परमेश्वरले मलाई अगुवाई गर्दै हुनुहुन्छ कि यो भन, यो भन, यो भन अराउँदै हुनुहुन्छ। आज म यो वचनभन्दा बाहिरको कुरा होइन। आज तपाईँको सारा शरीरको निम्ति वचन चाहिँ औषधि रहेछ, सारा शरीरको निम्ति अनि स्वास्थ्य रहेछ। आज तपाईँ र म बिरामी छु, लङ्गडा छु, आँखा देख्दिनँ, कान सुन्दिनँ भनेर तपाईँ घरमै अनि जाकेर बस्नुहुन्छ अनि यहाँ आएर वचन सुन्नु हुँदैन भने त्यो कुनै लाभ हुँदैन, तपाईँ निको नै हुँदैन। किनकि परमेश्वरको वचन सुन्नेहरू मात्रै आज निको भएका छन्। यहाँ बाइबलमा थुप्रै प्रकारका अनि मानिसहरू छन् जुन परमेश्वरको वचनद्वारा निको भएका। हितोपदेश 18:21 छ, वचन चाहिँ औषधि हो, तर ठिक ठाउँमा प्रयोग गर्नेलाई औषधि, तर बेठिक ठाउँमा अनि प्रयोग गर्नेलाई चाहिँ यो अलिकति पाप पनि हो। सुन्नुहोस् है, हितोपदेश 18:21 ले हामीलाई के भन्दछ? जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। हालेलुया। विश्वास त थियो नि त्यो व्यक्तिसँग, पहिले उसले प्रार्थना गर्नुभन्दा अगाडि नै विश्वास गर तिमी निको हुन्छौ। अनि त्यो बाइबलमा पनि हामी भेट्टाउँछौँ, एकजना छोरी मान्छे चाहिँ म तपाईँको वस्त्र छोए पनि निको हुन्छ भनेर अनि दौडिँदै थियो। अनि दौड्दै क्रममा अनि उसको वस्त्र भेटाइसकेपछि तिम्रो विश्वासले निको भएका छौ। हालेलुया। साँच्ची नै आज परमेश्वरको वचन चाहिँ साँच्ची नै आज तपाईँ र मेरो बोलिने व्यवहार चाहिँ अनि परमेश्वरको वचनमा रहनु पर्दछ भनेर हामीलाई यो वचनले हामीलाई सिकाउँदछ। अनि तपाईँ र मलाई परमेश्वरले तपाईँ र मेरो धन माग्नु भएको छैन, अनि तपाईँको पिता पुर्खाको हिस्टोरी माग्नु भएको छैन, तपाईँको व्यवसाय माग्नु भएको छैन। यदि तपाईँ गरिब हुनुहुन्छ, यदि तपाईँ तल्लो हुनुहुन्छ भने धनी भएर म प्रभुको सेवा गर्छु भनेको त्यो सोच तपाईँले आजैदेखि हटाइदिनुहोस्। गरिबै भएर पनि म परमेश्वरको चाहिँ म सेवा गर्छु। आज लाजरसले पनि त्यही भोगाइ सहनु परेको थियो। आज लाजरसले टिपेका जुठाका अनि झरेका जुठाका भातहरूको टुक्राहरू खाएर परमेश्वरलाई प्रशंसा गरेको थियो। हालेलुया। परमेश्वरले चाहिँ हामीलाई विश्वास माग्दछ। परमेश्वरले चाहिँ हामीलाई चाहिँ अनि कुनै धन मागेको होइन, पैसा मागेको होइन, कुनै घर मागेको होइन, तपाईँको परिवार मागेको होइन। परमेश्वरले चाहिँ हामीलाई विश्वास माग्दछ। अनि परमेश्वरले हामीलाई विश्वास माग्दछ। यो पनि छ यूहन्ना 3:16 सुन्नुहोस् है, आज परमेश्वरले हामीलाई विश्वास माग्ने कुराहरू यूहन्ना 3:16, किनभने परमेश्वरले हामीलाई यो संसारलाई यस्तो प्रेम गर्नुभयो, किनभने उहाँले एउटा पुत्र हाम्रो निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्नेहरू कोही पनि नाश नहोस्। हालेलुया। साँच्चै नै यूहन्ना 3:16 पल्टाएर अहिले हेरिदिनुहोस्, त्यहाँ छ। आज ती येशूमा विश्वास गर्नेहरू चाहिँ तल्लो लेभलमा चाहिँ कोही छैन है। आज लाजरसको लेभलमा तपाईँ र म छैन। तपाईँको घरमा भरे।
आज पाकेको भात भरे के खान्छु त्यो छैन। आज परमेश्वरले हामीलाई टन्न अनि प्रशस्त मात्रामा उहाँले आशिष दिनुभएको छ। हामी बिमारी हुन्छौँ, चङ्गाइ दिनुभएको छ। हामी लङ्गडा हुन्छौँ, हामीलाई हिँड्ने शक्ति दिनुभएको छ। सबै त्यो बाइबलहरूकै अनि सबै त्यो बाइबलहरूकै कुराहरू हामी माथि भइरहेको छ। चारजना भ्यागुतो, सुन्नुहोस् है, त्यो भ्यागुतो भनेको के क्रोकाको के भन्छ हामीले। अनि चारजना भ्यागुतो रहेछन्। अनि तिनीहरू चारजना चाहिँ डुल्दै डुल्दै उफ्रिँदै उफ्रिँदै एउटा खाल्टो मुनि पसेछ। सुन्नुहोस् है, ऊ पनि हाम फाल्यो, एउटा पनि गएर हाम फाल्यो, अर्को पनि हाम फाल्यो, अर्को पनि त्यही खाल्टोमै पसेछ। अब खाल्टोमा पसेपछि हेर्नुहोस् है के हुन्छ। त्यो भ्यागुता चाहिँ उफ्रिँदै जाँदै, हामीले पनि देखेका छौँ नि, त्यो सिहा मुनि पसेर अनि उफ्रिँदै उफ्रिँदै माथि उकाल्न नसकेको हो। त्यसै गरेर एउटा खाल्टोमा पसेछ। खाल्टोमा पसिसकेपछि ती भ्यागुताहरू अनि अचम्म मानेर, ओहो अब हामी यो माथि कसरी उक्लिने? फर्स्टको भ्यागुता चाहिँ एकदम टाठो, सेकेन्डको भ्यागुता बाठो, अनि थर्डको तेस्रोको भ्यागुता पनि अनि अति नै चलाक, अनि तर चौथोको भ्यागुता चाहिँ अलिकति लगडो, अलिकति कान नसुन्ने पनि त्यही गुड्लुममै गएछ। अनि त्यहाँबाट उक्लिनलाई के गर्ने त अब? अनि फर्स्टको चलाक भ्यागुताले अनि प्रयास गरेछ, म जान्छु, दौडेर गएर एउटा खाल्टो मुनि, हेर्नुहोस् सम्झिनुहोस्, एउटा खाल्टो इनार मुनि दौडिँदै गएर दौडिँदै गएर दौडिँदै गएर हाम फाल्छ। अनि त्यो माथि चढ्न खोज्छ, त्यो अनि त्यो ढुङ्गासँगै माटोसँगै तलै बजारिन आउँछ। अनि तैँले त सक्छस् है भन्दै अरूले चाहिँ हौसला दिन्छ कि त्यो दुई तिनजनाले चाहिँ, अनि तैँले त सक्छस्। फेरि दोस्रो भ्यागुता पनि गएर अनि उफ्रिँदै अनि भन्न थाल्छ, म चाहिँ सक्छु, म चाहिँ बलियो छु, म चाहिँ तगडा छु, हुन्छ हुन्छ तैँले त सक्छस् सक्छस्, जा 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 जा, ल ल ल ल ल। फेरि दौडिँदै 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 जान्छ, फेरि त्यो ढुङ्गा अनि मुढाहरूसँग अनि ती माटोहरूसँग ऊ बजारिन तलै पुग्छ, घाउ चोट हुन पुग्छ। अनि तेस्रो भ्यागुता पनि त्यस्तै गरी चढ्छ। अनि ऊ अब चलाक हो नि त, उहाँ त अलि हट्टाकट्टा बढी सडी अलिकति जिमवाला होइन, अलिकति ज्यान जिउ भएको के तगडा भएको। अनि त्यो चाहिँ गएर अनि फेरि तेस्रो भ्यागुता चाहिँ उक्लिन खोज्छ, जाऊ जाऊ तिमीले त सक्छ सक्छ जाऊ जाऊ, तर त्यो पनि उक्लेन, त्यो झर्न त्यही खाल्टोमै पुग्यो। तर लास्टमा एउटा बुढो भ्यागुतो जुन चाहिँ आज अनि त्यसलाई चाहिँ घृणा गर्दै अब म जान्छु नि त, चढ्न पर्यो के गर्नु अब नसकी नसकेर चढ्नु पर्यो भन्दै अनि त्यो भ्यागुतो चाहिँ उक्लिन खोज्यो। ए तैँले त सक्दैनस् सक्दैनस्, नजा नजा, त त नगए पनि हुन्छ, त त सक्दैनस् सक्दैनस् भन्दै त्यो मान्छेहरूले गिल्ला गर्दै थियो अरे। तर त्यो कान नसुन्ने भ्यागुताको हृदयमा चाहिँ के हुन्थ्यो अरे भने अझै जा अझै जा, तैँले चाहिँ सक्छस्, त्यो चाहिँ त्यसको हृदयमा आउँथ्यो अरे। त्यो चाहिँ त्यसले विश्वास गर्यो अरे। अनि त्यो विश्वास चाहिँ किनभने त्यो कान नसुनेको कारणले चाहिँ उहाँले विश्वास गर्नुभएको थियो के। आज त्यही अनि त्यो भ्यागुता चाहिँ कान नसुन्ने बहिरो भएको कारणले चाहिँ अनि नजा नजा तैँले त सक्दैनस्, कान नसुन्ने मान्छेहरूलाई त अब यसो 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 भात खायो यसो बोल्नुपर्छ नि त। अनि त्यही उहाँलाई चाहिँ नजा नजा तैँले त सक्दैनस् न यस्तो गरेको थियो, तैँले जा जा तैँले अझै सक्छस् अझै सक्छस् जा जा भनेको उहाँले चाहिँ विश्वास गर्दै उहाँ चढ्दै गयो चढ्दै गयो चढ्दै गयो, तर माथि पुग्दा चाहिँ उहाँ उक्लिन सफल भयो। हालेलुया। आज तपाईँ र मेरो जीवनमा पनि यो काम लाग्न सक्छ है। आज यो तपाईँ समाजमा जिउँदै हुनुहुन्छ, संसारमा जिउँदै हुनुहुन्छ, धेरै छन् तपाईँहरूलाई तैँले त सक्दैनस्, यो गर्दैनस्, यो काम गर्न सक्दैनस् भन्नेहरू धेरै छन्, तर एक मात्र होलान् तपाईँलाई, तैँले सक्छस् है, यो गरेर देखा भन्ने चाहिँ। आज तपाईँ र मेरो जीवनमा त्यो भ्यागुताको अनि त्यो बहिरो भ्यागुताले चाहिँ हामीलाई काम गर्नु पर्यो के। आज साँच्ची नै आज यो कथा मार्फत तपाईँलाई अनि बुझाउन प्रयास गरेको हो। आज साँच्ची नै आज परमेश्वर अनि केही घटी अनि केही बढी बोलेकोमा म परमेश्वरप्रति र तपाईँहरूप्रति म क्षमा माग्न चाहन्छु।